पर्ने कुराहरू धेरै छन्, संस्थामा सुधार हुनुपर्ने कुराहरू धेरै छन्।
र यो संस्था चाहिँ एजुकेसन एजेन्टहरूको
यो टिमसँग धेरै एक्सपेक्टेसनहरू हुनसक्छ। अभियसली कोमलजी
जुन माहौल र जुन एनर्जी टिम मेम्बरहरूमा देखियो, त्योबाट हामी
सर्वप्रथम त एक्काको आज सातौं अधिवेशन, हाम्रो अहिले भर्खरै निवर्तमान हुनुभएका
एक्काको भिजन के हुन्छ भन्ने कन्सर्न चाहिँ तपाईँहरूलाई होला। अभियसली एउटा
एक्कासँग आबद्ध भएको योभन्दा अध्यक्ष र आजको दिनबाट मैले भिपीको रोलमा चाहिँ साथीहरूले मलाई इलेक्ट गर्नुभएको छ। मैले संस्थामा गर्नुपर्ने कुराहरू धेरै छन्, संस्थामा सुधार हुनुपर्ने कुराहरू धेरै छन्। एक्का भनेको चाहिँ कन्सल्टेन्सीहरूको घर हो, जहाँ हामीले मेम्बर्सको बेनिफिटलाई मध्यनजर गरेर मेम्बर्सको लागि धेरै कामहरू गर्छौँ। योभन्दा अगाडिको टिम, हाम्रो रामचन्द्र पौडेल अध्यक्षज्यूको टिम, म लगायत टिमले हामीले एक्काको मेम्बर्सको बेनिफिटको लागि धेरै काम गर्यौँ र अब इलेक्ट भएर अथवा न्युली इलेक्टेड भिपी भएर म यो संस्थामा आउँदै गर्दा पनि हामीले यही हाम्रो स्लोगन, यही मन्त्रलाई चाहिँ एक्काको मेम्बर्सको बेनिफिटमा काम गर्ने बाचासहित हामी फेरि एउटा नयाँ टिमका साथ आएको छौँ। हामी यसलाई क्यारी गर्छौँ र हामीले यसलाई अर्को हाम्रो कार्यकालपछि अर्को पुस्तालाई हस्तान्तरण गर्दै गर्दा पनि यसको मोटो, यसको स्लोगानलाई चाहिँ उहाँहरूलाई हस्तान्तरण गरेर उहाँहरूलाई योभन्दा राम्रो काम गर्नको लागि चाहिँ हामीले शुभकामना, शुभेच्छा दिन्छौँ। धन्यवाद।
हाम्रो संस्था 2012मा खुलेको हो र यो संस्था चाहिँ एजुकेसन एजेन्टहरूको इन्डस्ट्रीलाई, प्रोफेसनलाई अझै माथि बढाउनको लागि, त्यसलाई प्रोफेसनल बनाउनको लागि चाहिँ हामीले एउटा सेल्फ रेगुलेटेड संस्था खोलेका हौँ र आज हाम्रो सातौँ अधिवेशन सम्पन्न भएको छ। यसमा आउटगोइङ प्रेसिडेन्ट रामचन्द्र पौडेलले असाध्यै राम्रो काम गर्नुभयो। उहाँ र उहाँको टिमले, उहाँहरूलाई बधाई छ। त्यस्तै गरिकन अब इन्कमिङ प्रेसिडेन्ट कोमलराज पाठक र उहाँको टिमलाई पनि बधाई छ। उहाँहरूले अर्को 2 वर्ष राम्रोसँग संस्थालाई अझै माथि हाइटमा पुर्याउनुहुन्छ भन्ने हामीलाई आशा छ। यो आशा गर्दै म बिदा हुन्छु। धन्यवाद।
कोमलराज पाठकजीको नेतृत्वमा हाम्रो एउटा एकदमै यङ अनि एउटा डिजर्भिङ एउटा टिम चाहिँ गठन भएको छ। यो टिमसँग धेरै एक्सपेक्टेसनहरू हुनसक्छ। अभियसली कोमलजी लास्ट इन्डस्ट्रीमा last close to 15 years mark चाहिँ इन्डस्ट्रीको धेरै एक्सपिरियन्स पनि हुनुहुन्छ र आगामी दिनमा हामीले इन्डस्ट्रीमा भएका कमी कमजोरीदेखि लिएर सबै कुरा खबरदारी गर्दै अगाडि बढ्ने नै छौँ। धन्यवाद। Thank you.
आज सेभेन्थ एडिसन, सेभेन्थ एजिएम एक्काकोमा आउँदाखेरि जुन माहौल र जुन एनर्जी टिम मेम्बरहरूमा देखियो, त्योबाट हामी सबैजना चाहिँ सबै उत्साहित छौँ। आजसम्म सातवटा यो अधिवेशन पार गरेर आउँदासम्म एक्काको एउटा ग्रोथ, सुरु भएदेखि अहिलेसम्मको जुन ग्रोथ र एक्काले गरेका सराहनीय कार्यहरू, विद्यार्थीको हक हितको लागिदेखि लिएर आफ्नो मेम्बरहरूको हक हितको लागि र ओभरअल कम्युनिटीलाई चाहिँ गरेका कन्ट्रिब्युसनहरूको लागि धन्यवाद दिन चाहन्छु र यसभन्दा पहिलेका प्रेसिडेन्टहरू र उहाँको कार्य समितिहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अब आउने कार्यकाल जुन कोमल पाठकजीको अध्यक्षतामा भएको छ, उहाँहरूलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँहरूले फेरि यो संस्थाको गरिमालाई अझ उच्च गराउनुहुनेछ र यहाँ हुनुभएका नेपालीहरू, नेपाली स्टुडेन्टहरू, नेपाली यो कन्सल्टेन्टहरू र ओभरअल नेपाली कम्युनिटीसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।
सातौं अधिवेशन, हाम्रो अहिले भर्खरै निवर्तमान हुनुभएका रामचन्द्र पौडेलजी, उहाँको टिमलाई चाहिँ म बधाई दिन चाहन्छु। त्यसै गरी अहिले निर्वाचित भएर आउनुभएको कोमल पाठक र उहाँको टिमलाई आउँदो कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। अहिले साँच्चै नै यो लेटली लेजिस्लेटिभ चेन्जेसहरू जुन सरकारबाट भएको छ, त्यसले गर्दाखेरि चाहिँ माइग्रेसन अथवा एजुकेसन इन्डस्ट्री हार्ड हिट भएको छ। त्यो कुरा हामी सबैले न्युजमा, मिडियामा देखेको छौँ। यो बेलामा चाहिँ एडभोकेसीका कुराहरू, लबिङको कुराहरूमा हामीले ध्यान दिनुपर्छ र एज अ एनआरएनए अस्ट्रेलिया त्यसको नेतृत्व गर्दै गर्दा मैले पनि विभिन्न फोरममा कुराहरू राखेको छु। एनआरएनए अस्ट्रेलिया र एक्का बिचको समन्वय अथवा कोलाबोरेसनको इतिहास लामो छ। चाहे त्यो हिजो विद्यार्थीहरूलाई दुःखको समय होस्, कोभिड-19को बेलामा होस्, we have worked together in collaboration.
Vision के हुन्छ भन्ने कन्सर्न चाहिँ तपाईँहरूलाई होला। अभियसली एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भने एक्का एउटा प्रोफेसनल संस्था हो। त्यस कारणले गर्दा यो अहिलेको रिसेन्ट लेजिस्लेटिभ चेन्जेसहरू र गभर्मेन्टले अभियसली एजुकेसन सेक्टर, माइग्रेसन सेक्टरमा ल्याइरहेको चेन्जेस र यसको इम्प्याक्टको बारेमा चाहिँ एक्काले एउटा एडभोकेसी ग्रुप तयार गर्नेछ र यस्तै गभर्मेन्ट बडिजहरूसँग लबी र अरू स्टेक होल्डर्सहरूसँग लबी गर्दै एक्काले सबै कम्युनिटीका अरू पार्टहरूसँग हातेमालो गर्दै हाम्रो सोसाइटीलाई चाहिने इन्फर्मेसनहरू डेलिभर गर्नेछ। र साथै यो सँगसँगै हाम्रो मेम्बरको ग्रोथको लागि हामीले अभियसली ट्रेनिङ फेसिलिटेट गर्दैछौँ र यस्तै विविध कुराहरू चाहिँ एक्काले यो कार्यकालमा ल्याउँदैछ। त्यस कारणले गर्दा हामीलाई तपाईँहरू एज अ कम्युनिटी मेम्बर साथ दिनुहोस्। हामी तपाईँहरूको साथमा छौँ and thank you very much.